छु, हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँको प्रेम, उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्दछ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौं, तर काम र सत्यताले प्रेम गरौं। यसैबाट हामी जान्न सक्छौं कि हामी सत्यताका छौं र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौं। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौं परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सबै कुरा जान्नुहुन्छ। आमेन।
आमेन।
हुन्छ, आउनुहोस् हामी यो वचन सुन्नको लागि हामी प्रार्थना गर्नेछौँ। छोटो प्रार्थना गर्नेछु म। परमेश्वर पिता, यो समयमा साँच्चै नै म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। यस समय तपाईँले हामीलाई दिनुभयो, त्यसको निम्ति हृदयदेखि नै धन्यवाद दिँदछु। अनि जसरी परमेश्वर पिता जुन वचन हामीले हेर्न चाहँदैछौँ प्रभु, यसमा तपाईँको उपस्थिति रहेको होस् परमेश्वर पिता। जुन वचन म बोल्नेछु प्रभु, म होइन प्रभु, तपाईँ आफै भइकन बोल्नु भएको होस् र जस्तो जानेको छु त्यस्तो सिकाउने छु। तपाईँ परमेश्वर मेरो साथमा हुनुहोस् अनि वचन बोल्ने र सुन्ने सबैसँग तपाईँ परमेश्वर रहनुहोस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, आज हामी परमेश्वरका छोराछोरी भइसकेपछि हामीमा कस्तो प्रेम हुनुपर्दछ भन्ने कुरा यहाँ बाइबलको खण्डबाट हामी हेर्न सक्नेछौँ। जसरी आज हामी संसारमा हुँदाखेरि कस्तो प्रेम गर्दछौँ र हामी परमेश्वरका छोराछोरी भइसकेपछि चाहिँ हामीले कस्तो प्रेम गर्नुपर्दछ भन्ने कुरा यहाँ बताउँदछ। बाइबलले यो बताउँदैन कि पारस्परिक प्रेम भन्ने बित्तिकै हामीले आफ्नो श्रीमान र श्रीमतीमा मात्र हुने प्रेम अनि छोराछोरीमा मात्र हुने प्रेम, आफ्नो परिवारमा मात्र हुने प्रेम, त्यस्तोलाई मात्र बताउँदैन। प्रेम भन्ने बित्तिकै बाइबलमा धेरै खण्डहरूमा हामी पाउँदछौँ कि सबैभन्दा असल र उत्कृष्ट कुरो चाहिँ के छ? प्रेम नै छ भनेर बाइबलले बताउँदछ। त्यसैले हामीले प्रेम गर्दाखेरि हामीले आफ्नो परिवारमा मात्र होइन, हामीले आफ्ना छर छिमेकमा, आफ्ना आफन्तहरूमा, आफ्ना सबैजनहरूमा चाहिँ हामीले प्रेम गर्नु पर्दछ। किनकि बाइबलमा लेखिएको छ, तिमीहरूले आफूलाई जस्तै प्रेम गर, किनकि मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि म यहाँ 16मा पढ्ने छु। प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण क्रुसमा प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्दछ। परमेश्वरले यहाँ आफ्नो पुत्रलाई, होइन, हामी संसारका मानिसहरूका निम्ति आफ्नो प्राणलाई चाहिँ क्रुसमा त्याग्नु भएको छ। परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति, उहाँको कुनै पनि दोष थिएन, प्रभु येशू ख्रीष्टको कुनै पनि दोष थिएन र पनि उहाँले संसारका मानिसहरू पापी भएको कारण उनीहरूको पापलाई धुनको लागि, उनीहरूलाई त्यो पापबाट छुटकारा दिनको निम्ति चाहिँ परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाउनु भएको छ र उहाँले आफ्नो प्राण त्याग गर्नुभएको छ। त्यस्तै हामीले पनि आफ्नो दाजुभाइ, छर छिमेक, आफन्त, नाता गोता अनि संसारका हरेक मानिसहरूको लागि चाहिँ हामीले पनि त्यस्तै प्रेम गर्नुपर्दछ भनेर यहाँ बाइबलले भन्दछ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको बेला देख्दा, खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेम कसरी त्यसमा बास गर्छ? यहाँ आज संसार लकडाउन भएको अवस्था छ, होइन? आज कोरोना भाइरसको कारणले गर्दा आज हाम्रो देश नेपाल मात्र होइन, विभिन्न कन्ट्रीहरू, धेरै देशहरू चाहिँ आज लकडाउन भएको अवस्था छ अनि महामारी चलेको अवस्था छ। भोक प्यास अनि तिर्खा डर त्रासहरू छाइरहेको अवस्था छ। अनि यो अवस्थामा आज संसारका मानिसहरू जस्तो चाहिँ हामी परमेश्वरको जनहरू हुनु हुँदैन।
कि यहाँ भन्दछ यस्तै आपद र विपद पारस्परिक प्रेम देखाउने भनेको समय चाहिँ यही घडी हो, यही समय हो, ताकि हामी यो समयमा रहँदाखेरि हामीले एकले अर्कालाई कसरी सहायता गर्ने, कसरी प्रेम बाँड्ने, अनि कसरी हौसला दिने, कसरी उत्साह दिने। यो समय भनेको लकडाउनको समय छ। आज हामी घरमै बसौँ, घरमै बसेर भित्र हाम्रो मोज मस्ती होइन कि हामीले आफ्ना छोराछोरीलाई मात्र प्रेम होइन, आफ्नो श्रीमान श्रीमतीलाई मात्र प्रेम होइन, आफ्नो बाउमालाई मात्र प्रेम होइन। यो समयमा चाहिँ हामीले हामीसँग जे छ त्यसैले चाहिँ आज दुःख र कष्टमा परेकाहरूलाई सहायता गर्ने प्रेमले आज पारस्परिक प्रेम देखाउने समय भनेको चाहिँ यही हो।
Amen.
आमेन, आमेन।
Amen.
यो समयमा चाहिँ हामीले एकदम एकले अर्कालाई प्रार्थना गरेर, घरमा बसेर घुँडा टेकेर प्रार्थना गरेर, बाइबलहरूबाट दिएका कुराहरू हामीले अरूलाई बताएर अनि सकेको सहयोग गरेर, आज यहाँ बाइबलमा त भनेको छ नि, कोही मान्छेसँग त प्रशस्त सम्पत्ति छ, धन सम्पत्ति छ, र पनि यस्तो खाँचो र अप्ठ्यारो परेको बेलामा उसले अरूको भोक र तिर्खा देख्दैन भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको प्रेम बास गरेको हुँदैन। आमेन।
Mm.
हामीमा परमेश्वर कस्तो हुनुहुन्छ त? परमेश्वरले हामी मानिस जातिलाई प्रेम गरेको कारण आफ्नो पुत्र कति प्यारो हुन्छ होइन, त्यस्तो प्यारो पुत्रलाई चाहिँ हाम्रो निम्ति संसारमा पठाउनु भयो भने आज हामीमा त्यस्तो प्रेम चाहिँ हामीमा बास बस्नु पर्दछ। त्यस्तो प्रेम चाहिँ हामी त्यस्तो परमेश्वरको सन्तान भएको कारणले गर्दा हामीमा चाहिँ जस्तो परमेश्वरको प्रेम छ त्यस्तै प्रेम हाम्रो हृदयमा हुनुपर्दछ भनेर यहाँ बाइबलले बताउँदछ। ताकि हामी आफ्नो आज हामीले घरमा बसेर संसार एकदम एकदम बेचैनी छ, संसारमा एकदम आज एकदम छटपटी भएको छ, एकदम खान नपाउने भोकले मरिराखेका छन् कति मानिसहरू आज हामीले संसारमा देख्दछौँ। अनि आज कति मानिसहरूसँग यति करोडौँ करोडौँ सम्पत्ति छ र पनि आज त्यो रोडमा छटपटिएर मरेको हेरिरहेको छ आज संसारको मानिसले। तर आज हामी त्यस्तो चाहिँ हुनु हुँदैन। हामीसँग जे छ हामीले हाम्रा विश्वासी परिवारलाई होस् अथवा हाम्रै घरमा बसेका व्यक्तिहरूलाई होस् अथवा हाम्रै छिमेकीलाई होस्, हामीले यो समयमा चाहिँ यदि हामीले सहयोग गर्छौँ, यो समयमा यदि हामीले उहाँहरूलाई वास्ता गर्छौँ, फिक्री गर्छौँ भने चाहिँ यो चाहिँ हो पारस्परिक प्रेम, यो चाहिँ हो परमेश्वरबाट आउने प्रेम भनेको चाहिँ यो हो।
Amen.
हामीले आज अनि संसारमा कति सजिलो छ, म तिमीलाई माया गर्छु, म तिमीलाई प्रेम गर्छु भनेर मात्र मुखले मात्र भनेर हुँदैन। हामीले कति समयमा साथीभाइहरूलाई, आफन्तहरूलाई अनि हाम्रा मण्डली परिवारहरूलाई फोन गर्छौँ, नआत्तिनुहोस् हामी तपाईँको साथमा छौँ भनेका हुन्छौँ, तर मुखले मात्र भनेर हुँदैन। कि आज छटपटिरहेका छन् खान नपाएर, भोकले प्यासले तिर्खाएर, अनि एक छाक भने पनि दियो भने आज त्यो प्रेम चाहिँ परमेश्वरले देख्नुहुन्छ। आमेन।
Amen.
त्यसको लेखा चाहिँ आज स्वर्गमा लेखिएको हुन्छ। आमेन।
Amen.
त्यस्तै गरिकन मैले यहाँ 18 पदमा हेर्नेछु, मेरा साना बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। आमेन। साँच्ची नै हामी वचन र मुखले मात्र प्रेम गर्छौँ होइन कि आज हामीले व्यावहारिक रूपले व्यवहारले हामीले कसरी प्रेम गर्न सक्छौँ, हामीले कसरी सहायता गर्न सक्छौँ, हामीले कसरी उहाँहरूलाई अब यो अवस्थाबाट अलिकति थोरै भए पनि ढाडस र छुटकारा दिन सक्छौँ।
Amen.
हामीसँग छ हामीले दिउँ, सम्पत्ति छ बाँडेर खाउँ, खानेकुरा छ बाँडेर खाउँ, जे छ बाँडेर दिउँ। यदि छैन हामीले उहाँहरूको निम्ति घरमा बसेर प्रार्थना गर्न सक्छौँ। आमेन। आज प्रार्थना नै सबैभन्दा ठुलो शक्ति हो।
Amen. Amen.
प्रार्थनाले नै आज हरेक कुराहरू जुटाउँदछ। प्रार्थनाले नै आज हामीले संसारमाथि विजय गर्न सक्दछौँ। प्रार्थनाद्वारा नै आज हामी चाहिँ परमेश्वरमा नजिक हुन सक्दछौँ, होइन? त्यही भन्दछ यहाँ वचनले। अनि 19मा यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ। हामीले यस्ता कामहरू गर्यौँ, यसरी प्रार्थना गर्यौँ, एकअर्काको निम्ति, एकअर्काका निम्ति फिक्री गरौँ, ढाडस दियौँ, प्रोत्साहन सान्त्वनाका कुराहरू दियौँ भने यसैबाट चाहिँ हामी सत्यका हौँ भन्ने कुरा हामी जान्न सक्दछौँ र हामी परमेश्वरका छोराछोरी यो मानेमा हुन्छौँ कि हाम्रो हृदय पनि परमेश्वरको जस्तै हृदय हुनुपर्दछ भनेर बाइबलले भन्दछ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ, उहाँले सब कुरा जान्नुहुन्छ। आमेन।
आमेन।
साँच्ची नै हामीले मानिसहरूलाई छल्न सक्छौँ, हैन? मानिसहरूलाई ढाँट्न सक्छौँ। आज मानिसहरू दुःख परिरहेको छ, त्यो अवस्थामा कति मानिसहरूले के भन्छन् भने मसँग त छैन, मैले तपाईँलाई कसरी सहायता गर्न सक्छु, तर उहाँहरूसँग छ। तर त्यो त मानिसले नदेख्ला, संसारको मानिसले नदेख्ला, तर हाम्रो परमेश्वर पिताले त देख्नुहुन्छ नि, किनकि हाम्रो हृदयभित्र वास गर्ने त हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो हृदय त पवित्र आत्माको मन्दिर हो भनेर बाइबलमा भनिएको छ। भने हाम्रो हृदयमा को बस्नु हुँदो रहेछ त? परमेश्वर बस्नुहुन्छ।
परमेश्वर।
जब हामीले ढाँट्छौँ भने, छल्छौँ भने, कसैलाई झुट बोल्दैछौँ भने त्यो कुरा त परमेश्वरले देख्नुहुन्छ कि हाम्रो हृदयभन्दा माथि असल कुरा त परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
त्यसैले हामीसँग जे छ हामी त्यसले सहायता गर्न सक्छौँ यो समयमा, यो घडीमा। अनि आज पारस्परिक प्रेम भन्ने बित्तिकै हामीले आफ्नो परिवार, आफ्नो के मण्डली परिवार, आफ्नो छर छिमेक, आफ्ना आफन्तजनहरू अनि संसारमा हामीले मण्डलीका परिवारलाई मात्र प्रेम गर्नु असल कुरा होइन। हामीले हाम्रो छिमेकीलाई पनि प्रेम गर्नुपर्दछ। हामीले हाम्रा संसारमा भएका हरेक मानिसहरूलाई पनि प्रेम गर्नुपर्दछ। हामीले मण्डलीमा भएका विश्वासीलाई मात्र सहायता गर्ने होइन। यो समयमा हामीले सक्छौँ भने हामीले हाम्रा छर छिमेकलाई, हाम्रा घरमा बसेकाहरू कति समयमा दुःख र कष्टमा परेका हुन्छन्, उनीहरूको दुःखलाई हामीले हेर्न सक्छौँ, छर छिमेकमा हामीले हेर्न सक्छौँ। यो समय भनेको यसरी गर्ने प्रेमलाई चाहिँ हामीले पारस्परिक प्रेम भनेर हामीले बाइबलबाट बुझ्न सक्दछौँ भने यहाँ अर्को देखिएको छ, यहाँ यही 4को पहिलो यूहन्ना 4:7 के लेखेको छ भने, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। आमेन। कहाँबाट आउँदो रहेछ त प्रेम?
आमेन। परमेश्वरबाट।
परमेश्वरबाट प्रेम आउँछ भने हामी परमेश्वरको यदि असल र साँचो परमेश्वरको छोराछोरी हौँ भने त हामीले पनि त्यस्तै प्रेम अरूलाई पनि गर्नु पर्दछ यो समयमा, यो घडीमा, हो कि होइन त?
हो।
जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो रे। आमेन।
आमेन।
हामी बप्तिस्मा लिएर मात्र परमेश्वरबाट जन्मेको हुँदैनौँ। हामीले बप्तिस्मा लिएर मात्र, बाइबल मात्र पढेर, प्रार्थना मात्र गरेर होइन कि उहाँको आत्मा हामीभित्र छ कि छैन, उहाँको परमेश्वरको प्रेम चाहिँ हामीभित्र छ कि छैन। यदि परमेश्वरको प्रेम हामीबाट छ, हामीभित्र छ भने बल्ल हामी चाहिँ परमेश्वरबाट जन्मेको हो, परमेश्वरको छोराछोरी हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। आमेन।
आमेन।
प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। साँच्ची नै प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई चिन्दै चिन्दैन। यदि परमेश्वरलाई चिनेको हुन्छ, यदि परमेश्वरको ऊ असल छोरा छोरी हो, परमेश्वरको आज्ञामा हिँड्छ भने अनि बल्ल ऊ परमेश्वरको सन्तान हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अनि बल्ल उसले यदि परमेश्वरको छोराछोरी हुन्छ भने त उसले हरेक मानिसलाई प्रेम गर्न सक्दछ, चाहे त्यो शत्रुलाई होस्, चाहे मित्रलाई होस्, चाहे परिवारलाई होस्, चाहे समाजलाई होस्, चाहे अन्य जातिहरूलाई होस्, जुनसुकै ठाउँमा पनि उसले आफ्नो प्रेम प्रकट गर्न सक्दछ। यो समय, यो अवस्था, यो घडी भनेको हामीले आफ्नो मन परेको मान्छेलाई मात्र प्रेम गर्ने, आफ्नो मन परेको मान्छेलाई मात्र सहायता गर्ने, आफ्नो मन परेको मान्छेको निम्ति मात्र प्रार्थना गर्ने समय होइन। यो समय भनेको हामीले हरेक मानिसहरूलाई सम्झने समय हो, हरेक मानिसहरूलाई प्रेम, वास्ता र फिक्री गर्ने समय हो। यो समय भनेको हामीले घरमा बसेर मजाले म तिमीलाई माया गर्छु भन्दै श्रीमान र श्रीमती मात्र जिस्केर बस्ने समय होइन। यो भनेको मैले मेरो छोराछोरीलाई मात्र माया गर्नुपर्छ भनेर घरमा समय बिताउने समय होइन। यो समय भनेको परमेश्वरले आज हामीलाई यस्तो राम्रो समय दिनुभएको छ कि आज हामी चाहिँ तयारी हुने अवस्थामा हुनुपर्दछ।
आमेन।
आमेन। यो समय चाहिँ हामीलाई तयारी हुनको लागि दिनुभएको हो। अघि पछि हामी जब यो लकडाउन हुनुभन्दा पहिला जब हामी चर्चमा आउनु पर्थ्यो भने त्यो समयमा हामीले श्रीमती मेरो बाइबल ल्याऊ, ए छोरी मेरो बाइबल ल्याऊ, श्रीमान मेरो बाइबल कता छ भनेर खोज्ने समय थियो यो भन्दा पहिलाको समय भने। अहिलेको समय भनेको हामीसँग 24 घण्टा बाइबल हातमा राख्ने समय हो। आमेन।
आमेन।
बाइबल अध्ययन गर्ने समय हो। घरमा बसेर लकडाउन भएको छ, हामी दिनभरि फिल्म हेरेर बसौँ होइन। लकडाउन भएको छ, हामी विभिन्न कुराहरूमा अल्मलियौँ होइन। आज दिन कसरी काट्ने? यो समय भनेको हामी परमेश्वरमा बलियो हुने समय हो। घरमा बसेर प्रार्थना गरेर, बाइबल अध्ययन गरेर, आफ्नो छोराछोरी श्रीमान श्रीमतीसँगै बसेर समय बिताउने समय हो। बाइबलका कुराहरू सिक्दै, एकले अर्कालाई सिकाउँदै हामीले यति समय यतिखेर भनेको हामीले हाम्रा छोराछोरीलाई प्रेम कस्तो हुन्छ सिकाउन पनि सक्छौँ यो समयमा, किनकि अब हाम्रो अरू कुनै काम छैन। कि यो समयमा हामीले आफ्नो छोराछोरीलाई सुधार्न सक्ने समय हो। यो समयमा हामीले आफ्नो श्रीमान श्रीमतीहरूको सम्बन्ध बिग्रेको छ भने पनि मिलाउन सक्ने समय हो। आमेन।
आमेन।
त्यसैले हामीले चाहिँ घरमा बसेर हाम्रो समयलाई त्यतिकै खेर फाल्ने होइन। मत्ती 24 लेखेको छ, अन्त्यको दिन नजिकै छ। आमेन।
आमेन।
यो संसारमा अहिले जे पनि भइरहेको छ नि, यो अन्त्यका दिनका चिन्हहरू हुन्। आज हामी परमेश्वरका छोराछोरीलाई अन्त्यको दिन नजिक आएको छ भन्ने थाहा छ। अन्त्यको दिनका चिन्हहरू बिस्तारै बिस्तारै देखिँदैछन् भन्ने कुरा पनि हामी सबैजनालाई थाहा छ। र पनि आज हामी इसाईहरू कति जनहरू अति त्रसित हुनुभएको छ, अति डराउनु भएको छ। ल संसारमा के हुन लाग्यो अचम्म। यो डराउनु पर्ने अवस्था होइन, किनकि हामीलाई त थाहा छ नि त। हामीलाई त परमेश्वरले पहिला नै भविष्यवाणी गरेर दिनुभएको कुराहरू छ कि यो समयमा यो हुनेछ, त्यति बेला तिमीहरू तयारी हो भन्नुभएको छ नि त परमेश्वरले। परमेश्वरले भन्नुभएको छ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन जुनसुकै समय पनि हुन सक्दछ र त्यो समयमा चाहिँ हामी तयारी हुनुपर्दछ र तयारी हुने भनेको यही समय हो। आमेन।
आमेन।
घरमा बस्ने, बाइबल पढ्ने, वचनहरू पढ्ने, अनि प्रार्थना गर्ने, घुँडा टेक्ने, आफ्ना छोराछोरीहरूलाई वचन सिकाउने, आफ्ना श्रीमान श्रीमतीसँग वचनहरू सेयर गर्ने, अनि फोनबाट हुन्छ, हरेक कुराहरूबाट हुन्छ, आफ्नो विश्वासी जनहरूलाई ढाडस दिने, आफ्नो आफन्तहरूलाई वचन सुनाउने भनेको यही समय हो। आमेन।
आमेन।
अघि पछि हामी हाम्रो काममा व्यस्तता हुन्छौँ, हरेक कुरामा व्यस्तता हुन्छौँ। साँच्चै भन्ने नै हो भने बाइबल छुनसम्म फुर्सद पाउँदैन थिए मान्छेहरूले। आमेन। आज त्यही देखेर नै यो लकडाउन भएको हो, किनकि मेरा छोराछोरीहरूले मलाई बिर्से भन्ठान्नु भएको छ परमेश्वरले। आज संसारका मानिसहरू बरालिएका छन्, होइन, छरपष्ट भएका छन्। र आज कति इसाईहरू पनि आज यो समयमा चाहिँ बलियो भएको हामी पाउँदछौँ, होइन? हामी युट्युब च्यानलहरूमा हेर्न सक्छौँ, समाचारहरूमा हेर्न सक्छौँ, कतिमा कहिले कहिले के वचन नसुनेको मान्छेले आज बाइबल समाचार वचन प्रचार गरिरहेको छ। आमेन।
आमेन।
अनि कहिले वचन नसुनेको मान्छेले अहिले त संसारका मानिसलाई पनि काम नभएर के भएको छ, होइन यो क्रिस्चियनहरू के गर्दैछन्, हामी पनि हेरौँ न त बाइबल भनेर बाइबलका कुराहरू खोतल्न थालेका छन्। आमेन।
आमेन।
परमेश्वरको प्रचार हुने भनेकै यसैबाट हो। आज हामीले परमेश्वरसँग कसरी बलियो हुने त भनेको समय नै यही हो। हामी चाहिँ हाम्रा विगतका दिनहरूलाई भुलेर हाम्रा दुःख र कष्ट अनि जस्तो सुकै अवस्थामा पनि हामी परमेश्वरसँग रहनु पर्दछ अनि परमेश्वरलाई पुकार्नु पर्दछ भनेर हामी जान्दछौँ। हामी यो वचन अनुसार हामीले थाहा पाएका छौँ र हामीले चाहिँ हाम्रा प्रेमहरू चाहिँ कसरी बाँड्नु पर्दछ भन्ने कुरा पनि यहाँ देखाएको छ। त्यस्तै भजन सङ्ग्रह 41:1 यहाँ के लेखिएको भन्दाखेरि भन्दछ भने, त्यो धन्यको हो जसले निर्धाहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। आमेन।
आमेन।
साँच्ची नै आज चाहिँ यो दुःखको घडी छ, यो दुःखको समय छ, कष्टको समय छ। र पनि आज यस्तो दुःख र कष्टको समयमा पनि हामी परमेश्वरलाई पुकार्छौँ, परमेश्वरलाई धन्यवाद दिन छोड्दैनौँ। हामी खुसीमा मात्र परमेश्वरलाई सम्झने होइन, हामी सुखमा मात्र परमेश्वरलाई सम्झने होइन। जब जब दुःख र विपद र आपतको घडी आउँछ तब तब हामी परमेश्वरको नाउँमा घुँडा टेक्छौँ भने हामी पक्कै पनि विजयी हुन्छौँ। आमेन।
आमेन।
हाम्रा चिन्ता अनि फिक्रीहरू त परमेश्वरले लिनुभएको छ नि त। अनि हाम्रो रक्षा नै परमेश्वर हुनुहुन्छ, हाम्रो रक्षक नै परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारकर्ता नै को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले यो समय भनेको आज कति मानिसहरूले यो समयमा त हामीले बाइबल पढेर बस्ने समयमा कति मानिसहरूले आज घरमा त्यत्तिकै टाइम बिताइरहेका छन्, सुतेर टाइम बिताइरहेका छन्, कहिले अब हाँसो मजाक गरेर टाइम बिताइरहेका छन्, टिकटकहरू बनाएर टाइम बिताइरहेका छन्। यो समय यस्तो समय होइन। यो समय भनेको हामीले घुँडा टेकेर प्रार्थना गर्ने समय हो, एकले अर्काको निम्ति प्रार्थना गर्ने समय हो, एकले अर्काको निम्ति सहायता गर्ने समय हो, एकले अर्काको निम्ति प्रोत्साहन दिने समय हो। आमेन।
आमेन।
हुन्छ, हामी आजको वचनलाई यहीँ राख्दछौँ र हामी यो समय एलर्जी भएको छ भनेर बिहान मेसेज पठाउनु भएको थियो, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। र अनि यो समयमा हामी प्रार्थना गर्नेछौँ। हाम्रो सिके दाजुको मुटुहरू दुखिरहेको छ आज भनेर मेसेज पठाउनु भएको थियो, उहाँको निम्ति प्रार्थना गर्नेछौँ। अनि यो समयमा हामी प्रार्थना गर्नेछौँ हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई कति दुःख छ, कष्ट छ यो समयमा, उहाँहरूलाई अभाव छ, खाँचो छ, गाह्रो छ। म यो समयमा के निवेदन गर्छु भने जोसँग छ, जसले सक्नुहुन्छ उहाँले सहायता गर्नुहोस्, जोसँग छ उहाँले सहायता गर्नुहोस् एकले अर्कालाई। यो समयमा सहायता नगरिकन मुठी बाँधेर बस्यो भने उसको सम्पत्ति अघि पछि कहिल्यै पनि काम लाग्दैन। आमेन।
आमेन।
यो समयमा दिएको परमेश्वरले देख्नुहुन्छ। आमेन।
आमेन।
हुन्छ, आउनुहोस् हामी आजको वचनलाई म यहीँ नै राख्दछु र हामीले चाहिँ एकअर्कालाई अति परमेश्वरले जस्तो हामीलाई प्रेम गर्नुभएको छ त्यस्तै प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँ वचनबाट हेऱ्यौँ र हामी यहीँ राख्नेछौँ।